कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकहरू नमस्कार। लोकान्तर अनलाइनको कार्यक्रम लोकान्तर संवादमा स्वागत छ। म दिल निशानी मगरको। आज हामीले समसामयिक राजनीतिक विषयमा एउटा बहस तपाईहरुको माझमा लिएर आएका छौँ र आज हामीसँग बहसको लागि स्टुडियोमा उपस्थित हुनुभएको छ नेकपाका एकजना प्रभावशाली नेता हुनुहुन्छ, नेकपा स्थायी समिति सदस्य र उहाँ बागलुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ देवेन्द्र पौडेल सुनिल। उहाँसँग हामीले समसामयिक राजनीतिक विषय घटनाक्रमका सन्दर्भमा छोटो कुराकानी गर्नेछौँ। पौडेलजी, उहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
निकै प्रेसरमा हुनुहुन्छ होइन, निकै व्यस्त हुनुहुन्छ आजकल। सुरुमै तपाईँलाई म के सोध्न चाहन्छु भने सबैले जान्न चाहेको, बुझ्न चाहेको, कार्यकर्ता पङ्क्तिबाट पनि आम जनताबाट पनि पार्टी एकताको काम जुन रूपमा हुनुपर्ने थियो त्यो हुन सकिरहेका छैन। तत्कालीन नेकपा माओवादी र तत्कालीन एमाले बीच यो पार्टी एकताको प्रक्रिया कसरी अगाडि बढिरहेछ?
अब यो नहुन पर्ने ढिलो भएको छ र हामीले अनुमान पनि गरेका थिएनौँ यति समय लाग्ला भनेर। करिब करिब 3 महिनामा एकीकरणसित सम्बन्धित सबै कुराहरूको टुङ्गो लगाउने गरी एकता घोषणा गरिएको थियो। लगत्तै यो केन्द्रीय समितिको निर्माण, केन्द्रीय समितिको स्थायी समितिको निर्माणदेखि लिएर कतिपय कुराहरू भए पनि निर्वाचनदेखि त्यहाँसम्म आइपुग्दाखेरि एउटा गतिमा रफ्तारमा एकतासित सम्बन्धित कामहरू टुङ्गिएका हुन्। अब यहाँले सोध्नुभएको प्रश्नको उत्तर सम्भवतः वैशाखको 10 गतेभित्रमा मैले बुझेअनुसार त्यसको उत्तर आउँछ र धेरै बाँकी छैन। प्रदेश र जिल्लाले स्थानीय तहका अधिकांश ठाउँमा आफ्नो होमवर्क गरेर करिब करिब अन्तिम टुङ्गो लगाउने गरी एउटा होमवर्कको टुङ्गो लगाएका छन्। खालि यो जिल्ला नेतृत्वको निर्णय हुँदा बित्तिकै त्यसलाई घोषणा गर्ने गरी तयारी भएको छ र बाँकी रहेका दुईटा काम हुन्। एउटा जिल्लाको नेतृत्व व्यक्ति तोक्ने अहिले अब मनोनीतै गर्ने हो र अर्को जनवरीय सङ्गठन पेसागत सङ्गठनहरूको नेतृत्व तोक्ने, अरू धेरैजसो कामहरू टुङ्गिएको छ।
हजुर
यी दुईटा काम भयो भने पार्टी एकताका धेरै कामहरू सकिएको अर्थमा हामीले बुझ्नुपर्छ। र यी दुईटा काम मैले अस्ति 2-3 दिन पहिले दुवैजना अध्यक्षलाई भेटघाट भएको थियो र हामीले भन्यौँ किन ढिलो भयो भनेर हामीले भन्यौँ र वैशाखको करिब करिब पहिलो हप्ता 10 गतेभित्रमा हामी सक्छौँ भन्नुभएको छ।
हजुर। तर यो पार्टी एकता तोकेको समयमा हुने कुरा त होइन, यो किनभने एउटा प्रक्रियाको कुरा हो। तर जिल्लामा तल्लो पङ्क्तिमा विद्यार्थीमा मजदुर वर्गमा चाहिँ को अतिथि बन्ने, को प्रमुख अतिथि हुने नहुने भन्ने, कसलाई निमन्त्रणा पठाउने, नेता को हो जिल्लाको भन्नेमा नै विवाद भएको विभिन्न जिल्लाहरूमा भन्ने सुनिन्छ। एकले अर्काको कार्यक्रममा नजाने भन्ने खालको मिसअन्डरस्ट्यान्डिङहरू पनि भएको सुनिन्छ। भनेपछि सेटल डाउन हुन्छ छिटै, होइन त?
छिटै हुन्छ यहाँले भने जस्तो चाहिँ अपवाद होला, मैले त्यसलाई अपवाद भन्छु। एक थरी साथीहरू उपस्थित भए अर्को साथीहरू नजाने भन्ने होइन, म त्यसमै आउँदैछु, त्यसमै आउँदैछु।
होइन, जस्तो बाह्र वर्षमै अब वाइसिएल र
अब त्यो फेरि गम्भीर चाहिँ विवाद भएर होइन, अब कसको जिम्मा भन्ने कुरा चाहिँ टुङ्गो नहुँदासम्म कुनलाई अतिथि मान्ने कुनलाई नमान्ने भन्ने समस्या निश्चित रूपमै छ।
छुट्टा छुट्टै गरिरहेछन्। हजुर हजुर
तर फेरि पनि एकतै नभएको सन्दर्भमा अलि त्यो पक्षधरका आधारमा चाहिँ कार्यक्रमहरू बहिष्कार गर्ने भन्ने कुरा मैले अघि भनिसकेँ नि, अपवाद हो।
हजुर हजुर।
धेरै ठाउँमा सल्लाहले समझदारीले कामहरू गर्नुभएको छ। तर फेरि साँचो कुरा के हो भने पार्टी पङ्क्ति सक्रिय हुन पाएन। यो करिब करिब यो 3-4 महिनादेखि केन्द्रीय समिति, स्थायी समिति, पार्टीका तल्ला निकायहरूको टुङ्गो नलाग्दासम्म सक्रिय नहुँदा खालि पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू जनताका काममा काम भए पनि नभए पनि सक्रिय भए जस्तो, अब सरकारले गरेका कामको पनि स्वामित्व लिने कुरा पार्टीले नगर्दाखेरि स्थानीय तहदेखि माथिसम्मका जनप्रतिनिधिहरूले अब कहाँप्रति चाहिँ आफ्नो अपनत्व ग्रहण गर्ने, कसको निर्देशमा चल्ने भन्ने कुरा अलिकति ठोस नभए जस्तो, त्यो हुँदा एकातिर पार्टी पङ्क्ति, अर्कोतिर चाहिँ जनप्रतिनिधि भएर कामले रफ्तारमा गति लिन सकेको कुरा सही हो। तर अब धेरै नै नहुनुपर्ने ढिलो भइसकेको हुँदाखेरि अब यसले एउटा गति लिन्छ।
यहाँ पार्टी एकताको कुरा गर्दै गर्दा अथवा जुन रूपमा जुन तदारुकताका साथ हुनुपर्ने थियो त्यो नभएको कुरा गर्दै गर्दाखेरि चाहिँ नि विचारको लडाइँका कारण अथवा पक्कै पनि पार्टी जीवनमा धारहरू उपधारहरू हुन्छन् नै, मैले शङ्का गरे जस्तो गुटको कारणले अथवा कसको पल्ला भारी पर्ने के हुने भन्ने नेताहरूको टाउको गणना यसले गर्दा पछाडि परेको त होइन।
अब यो विचारको प्रश्न निश्चय नै कम्युनिस्ट पार्टीको निम्ति एउटा जीवनको रक्त सञ्चार गर्ने महत्त्वपूर्ण पक्ष हो र व्यक्तिहरूलाई पद दिएर पदका आधारमा मान्छेलाई, आम मान्छेलाई सङ्गठित गर्न सकिँदैन र जोगाउन पनि सकिँदैन। र आम मान्छेलाई प्रशिक्षित गर्ने पार्टी पङ्क्तिले कुनै खास निश्चित उद्देश्यमा प्रशिक्षित गरेर चाहिँ कार्यकर्तालाई दृढ बनाउने र त्यो उद्देश्यमा पुग्नको निम्ति जुन बेला जुन व्यक्तिको जे जिम्मेवारी हुन्छ, जिम्मेवारी नभएकोले पनि सन्तुष्टतापूर्वक जिम्मेवारी लिएको व्यक्तिसित सँगै हिँड्ने भनेको विचारले हो।
हजुर।
र अहिले विचारमा हामी खास त्यस्तो बहसमा छैनौँ र मिल्ने मिल्ने कुरा मात्रै संयोगले यो राजनीतिक प्रतिवेदन बनाउने कमिटीमा म पनि भएको हुँदाखेरि जे कुरा मिल्छ र मिलाउन सकिन्छ त्यति भनेका छौँ र एउटै मात्रै कुरा हामीले भनेका छौँ, अबको देशको वैचारिक लक्ष्य भनेको चाहिँ समाजवाद उन्मुख विचार संस्कृति र राजनीति, समाजवाद उन्मुख राज्य प्रणालीको निर्माण।
हजुर।
त्यस कारणले हामी त्यसमा कहीँ कतै पनि बहसमा हामी छैनौँ। उदाहरणको निम्ति बहुदलीय जनवाद, 21औं शताब्दी जनवादको विकास जो पूर्व पार्टीहरूले भन्ने गर्थे तिनीहरूलाई हामीले छोडेको होइन, तिनीलाई महाधिवेशन लैजाने गरी पोस्टपोन गरेका छौँ।
हजुर।
त्यस कारणले विचारमा समस्या होइन। दोस्रो पार्टी यहाँले भने जस्तै अलिकति सङ्गठनमा अभिव्यक्त हुने गरी हिजोका पार्टीका कतिपय प्रवृत्तिगत कुराहरू चाहिँ कहीँ न कहीँ यो बात रूपमा टक्राउने गरेका छन्, त्यो साँचो हो। त्यो गुटको आकार लिएर होइन। जस्तो हिजो एमाले भित्र कुन कुन प्रकृतिका छलफलहरू थिए त्यो पुरै त्यहाँ सर्लक्कै छोडेर नेकपा भएर आउनु पर्थ्यो।
हजुर।
हिजोको माओवादी हिजो कहाँ कहाँ के के थिए ती सर्लक्कै छोडेर नेकपा भएर आउनु पर्थ्यो।
हजुर।
अब त्यो नहुँदा अब आखिर मान्छे हो, मान्छेको प्रवृत्तिहरू, सम्बन्धहरू, सोचाइहरू कहीँ न कहीँ एकअर्का लेगेसीको रूपमा जोडिएको हुँदाखेरि अलिअलि यहाँले जो भन्नुभयो पार्टी एकतासित सम्बन्धित कतिपय कुराहरू खास केही सिनियर नेताहरूको बिचमा भावनात्मक चाहिँ एकतासहित कुरो मिलेर जुनसुकै कमरेडलाई जिम्मा दिए पनि त्यो सबैको चाहिँ साझा व्यक्ति हो भन्ने कुराको निष्कर्षमा पुग्नुपर्ने आवश्यकता हिजोका प्रवृत्तिको निरन्तरताका कारणले विचारको कुरा भन्दा पनि त्यो जोडिएको छ।
हजुर।
त्यसलाई पनि कहीँ न कहीँ होमवर्क गरेर टुङ्ग्याउनेतिर अगाडि बढिँदैछ।
अब यो पार्टीगत कुरा अहिलेलाई यही बिट मारौँ। अब तपाईँहरूलाई आलोचना चाहिँ सरकारको पनि छ। अब तपाईँ क्षेत्र नम्बर 2 बागलुङबाट प्रत्यक्ष निर्वाचित जनताको प्रतिनिधि पनि हुनुहुन्छ। तर यो एक वर्षको बिचमा जस्तो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले रारामा गएर जसरी जुन खालको घोषणा गर्नुभएको थियो कि अब हामीले यो काम गर्नेछौँ र राष्ट्रलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउनेछौँ भन्ने कुरा उहाँले उद्घोष गर्नुभएको थियो र पटक पटक उहाँको सम्बोधनमा पनि त्यो देखिन्छ। तर फेरि जनताले तल्लो लेभलमा अथवा आम देशवासीले महसुस गरेको कुरा के भने जुन रूपमा काम हुनुपर्ने थियो त्यो स्पिडमा हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ जनताको पनि छ। सरकारको आलोचनाको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँ एउटा प्रतिनिधि, जनताले जिताएको प्रतिनिधि पनि हुनुहुन्छ, आफ्नो क्षेत्रमा अथवा राष्ट्रिय चिन्तनको क्षेत्रमा चाहिँ किन यस्तो आलोचना भइरहेछ सरकारको चाहिँ?
अब यो मैले अलिकति अहिले पार्टीको प्रसङ्गको कुरा गर्दाखेरि पनि केही जोडिएको छ। अब यो वर्ष हामीले कानुन निर्माण गर्ने कुरा, तीन तहका सरकारको तहगत समस्याहरू हल गर्ने कुरा होइन, म त्यसमा आउँछु, त्यो कर्मचारी मात्रै बनाएर मिल्दैन, म आउँदैछु त्यसमा।
त्यो त कर्मचारीहरूले गरिहाल्छन् नि।
त्यो समस्या हल गर्ने कुरामा 3-4 महिना हामी अल्झिनै पर्थ्यो र सरकारले जनताको बढी अपेक्षा भएको हुँदाखेरि 6 महिनामै कायापलट गर्नु पर्थ्यो भन्ने जनताको अपेक्षालाई हामीले सम्मान गर्नुपर्छ। त्यो सम्भावना थिएन, हुँदैन, सम्भव पनि हुँदैन त्यो। यो सरकार किस्ताबन्दीमा 6 महिना वा 9 महिना अथवा 7 महिना 8 महिना लोकप्रिय कार्यक्रम घोषणा गर्ने र अर्को सरकारको निम्ति चाहिँ प्रतिस्थापन हुनको निम्ति तयारी भइरहने अवस्थाको निम्ति बनेको सरकार होइन। यो सरकार 5 वर्षको निम्ति बनेको हो र 3 तहबाट अहिले बजेट विनियोजन भएको छ, बल्ल कार्यान्वयन हुँदैछ। स्थानीय तहमा नै बजेट गयो, त्यसपछि गएर प्रदेश सरकारबाट पनि बजेट गयो, अनि त्यसपछि चाहिँ सङ्घीय तहबाट पनि बजेट गयो र बजेट कानुन बनिसकेपछि बल्ल कार्यान्वयनको प्रक्रियामा छ। कर्मचारी समायोजन, शिक्षा समायोजनका कतिपय प्रश्नहरू छँदै थिए, हक अधिकार, क्षेत्राधिकारको कुरा पनि त्यहाँ छँदै थियो। त्यसकारण 3 तहबाट गएका बजेटको परिणाम आएपछि मात्रै सरकारको कामको बारेमा समीक्षा गर्न सकिन्छ।
त्यो त नीतिगत कुरा हो पौडेलज्यू। जस्तो मान्छेहरू दिनदिनै मरिरहेछन्, होइन, बलात्कार भइरहेछन् चेलीहरू, सुनकाण्ड, विमान घोटला काण्डदेखि लिएर मेलम्ची प्रकरणहरू यही सरकारको पालामा भइरहेछन् भन्दाखेरि सरकारलाई दोष नलगाउनु पर्ने त्यस्तो कारण त केही देखिन्न नि त हुन्छु।
होइन, यो चाहिँ कस्तो भनेदेखि ठिकै हो। यहाँले मैले अहिले एउटा शब्द भने, म सरकारको पक्षमा जनताले उठाएका कुरालाई नापन गरेर हेर्ने व्यक्ति हुँ।
हो,
त्यस कारणले सरकारले एकदमै भयानक चाहिँ राम्रो गरौँ, प्रशंसनीय काम गरौँ, योभन्दा पहिला यस्ता कुनै पनि काम भएको थिएन भन्ने पक्षमा म छैन। तर सरकारले गम्भीर गल्ती गरेर चाहिँ कामै नगरेको अवस्था होइन। यो वर्ष हेर्नुभयो भने सबभन्दा बढी नेपालमा डोजर चलेको वर्ष चाहिँ यही वर्ष छ। यहाँबाट हेर्दै जानुहोस्, यहाँ बागलुङको हुनुहुन्छ, कास्कीबाट तपाईँ हेर्दै जानुभयो भनेदेखि सबभन्दा बढी डोजर चलेको छ। यो वर्ष मात्रै लगानी सम्मेलन भयो। कुनै बेला बिप्पा भन्ने कानुन बन्दा बित्तिकै चाहिँ डिबेट थियो, कमसेकम अन्तर्राष्ट्रिय समुदायहरू यहाँ उपस्थित भएर हामी यो देशलाई एउटा फ्रन्टलाइनको रूपमा, सम्भावित एउटा चाहिँ आर्थिक जोनको रूपमा नेपाललाई देख्न चाहन्छौँ भनेर पोजिटिभ मेसेज दिने कामहरू भएको छ। भारतसितको सम्बन्ध बिग्रेको थियो, चिनसितको सम्बन्ध यत्तिकै थियो, होइन त्यो फरक खालको छ।
त्यो त आर्थिक सम्मेलन त हरेक सरकारले गर्ने कुरा हो।
त्यस कारणले मैले यो राख्न खोजेको कुरा के हो भनेदेखि कामहरू बिस्तारै जाँदैछन्।
हजुर,
पहिले सुरुवात भएको भैरवा एयरपोर्ट बन्दैछ, तोकिएको समयभन्दा पहिला बन्दैछ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा एयरपोर्ट बन्दैछ, निजगढ बन्ने प्रक्रियामा छ। अब तिन चारवटा चाहिँ चारवटा कोरिडोरहरू चाहिँ बन्दैछन्।
त्यो त बहुराष्ट्रिय योजनाको कुरा हो।
होइन, मैले आउँदैछु।
तपाईँले कसरी क्रेडिट लिन सक्नुहुन्छ?
सरकारले गर्ने भनेको त्यही त हो, सरकारले गर्ने भनेको काम यस्तै प्रकृतिका कामहरू त हुन्।
नयाँ योजना गर्नु।
म आउँदैछु। हो, अब जनताले चाहना गरेको एकदमै नभएको काम भनेको रोजगार, श्रमसित सम्बन्धित रोजगारको समस्या गम्भीर छ।
हजुर
बाटो उधार्ने काम, बाटो बनाउने काम एक प्रकारले गतिमा गएको छ, पिच गर्न बाँकी छ, फिनिसिङ गर्न बाँकी छ, तर त काम त भइरहेछ नि त। अब हुँदै नभएको काम भनेको चाहिँ श्रमसित सम्बन्धित, रोजगारसित सम्बन्धित काम चाहिँ बिल्कुलै यहाँले भनेको कुरा एकदम सही हो। त्यो काममा अबको आर्थिक वर्षदेखि त्यो काममा यो सरकारले प्रभावकारी हस्तक्षेप गरेर गति लिनुपर्छ, किनभने त्यो काम नहुँदासम्म जनताले सम्पन्नताको महसुस गर्ने छैनन्।
हजुर
कुनै पनि एकजना युवा नेपालमा विकल्प छ, अब म विदेश जाने होइन, सरकारले पनि सहजीकरण गरौँ भन्ने कुराको पोजिटिभ प्रत्याभूति त युवालाई नहुँदासम्म सरकारप्रतिको नेगेटिभको कुरा भइरहन्छ।
हजुर
बाटो गयो भने त रोजगार गर्ने नि त। दोस्रो चाहिँ कमजोरी भनेको यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, सुशासनको क्षेत्रमा ठुल्ठुला लगानी नगरेर पनि प्रत्याभूति दिन सकिन्थ्यो।
हो।
सुशासनको क्षेत्रमा यहाँले भने जस्तै भयङ्कर चाहिँ योभन्दा पहिला भयङ्कर चाहिँ शान्ति थियो, यो वर्ष आइसकेपछि हत्या, हिंसा, बलात्कार भयङ्कर बढे भन्ने कुरा बिल्कुल होइन, घटना भइरहेका छन्। तर फेरि चाहिँ घटना नसुन्नु पर्थ्यो, त्यसलाई चाहिँ खोजनीति गर्नु पर्थ्यो। जस्तो उदाहरणको निम्ति धेरै घटनाहरूमा सरकारले कारवाही गर्यो, एउटा बाँकी रह्यो निर्मला हत्याकाण्ड, बलात्कार हत्याकाण्ड होइन, म त्यसमा आउँदैछु।
अस्ति भर्खरै एसईको परीक्षा पत्र प्रहरीले नै निकालेका छन्।
त्यस कारणले सबै भएनन्, सबै चाहिँ सरकारले कहीँ कतै पनि केही गरेन भन्ने कुरा होइन।
यो एउटा जघन्य अपराध जस्तो हो नि यो त।
म एकमुष्ट रूपमा भन्न चाहन्छु, मधेसमा र अरू कतिपय ठाउँमा यो साल जस्तो चाहिँ शान्ति प्रक्रिया कहिल्यै थिएन।
एकमुष्ट रूपमा भन्नुहोस्।
10 वर्षदेखि आन्दोलन थियो, वार्ता गर्यो र पोलिटिकल चाहिँ अशान्तिका पक्षहरूलाई रोक्नको निम्ति सरकारले पहल त गरेको छ नि त। नत्र जहिलेसुकै चाहिँ हत्या, हिंसा, त्यसपछि गएर चाहिँ राजनीतिक चाहिँ प्रतिशोध आन्दोलनका परिघटनाहरू छँदै थिए। त्यस कारण त्यसलाई विगतभन्दा हामीले मापन गरेर हेर्दाखेरि शान्ति प्रक्रियासित सम्बन्धित कामहरू चाहिँ एउटा सेटमा बिस्तारै जाँदैछन् र राज्यका विरुद्धमा अर्कै प्रकारको परिचय भएका व्यक्तिहरूलाई समेत सरकारले वार्तामा ल्याएर समस्या हल गरेको छ। जस्तो विघटनको प्रसङ्ग चाहिँ चलेका, गतिविधि गरेका, फौजी तालिम गरेका भनेर सुन्न आएका पक्षहरूलाई समेत वार्तामा ल्याउने प्रयत्न गर्यो।
यो प्रसङ्ग चाहिँ मैले सुरुमै पनि जोड्न चाहन्थेँ।
होइन, मैले यो प्रसङ्ग किन गर्नु खोजेको भनेदेखि चाहिँ कैयौँ प्रयत्नहरू चाहिँ राजनीतिक रूपमा सेटमा नआउँदासम्म विकासले एउटा गति लिन सक्दैन। त्यस कारणले जनताको अपेक्षा अनुरूपको काम नभएको कुरा एकदम सही हो, यहाँले भने जस्तै गुनासा छन्, तर फेरि पनि कामै नभएको भन्ने कुरा होइन।
तर विश्लेषणहरूले के भन्छन् भने, जस्तो तराईको कुरा गर्नुभयो, सीके राउतजीको कुरा नामै लिएर यहाँ गरौँ, उनको चाहिँ तत्कालीन रणनीति चाहिँ सरकारसँग मिलेर शान्तिपूर्ण ढङ्गले आफ्नो सङ्गठन विस्तार गर्ने र अल्टिमेटली दीर्घकालीन रणनीति अनुसार
अब यो चाहिँ के हो भनेदेखि शङ्कै शङ्का गरेर हामी कहीँ पनि पुग्दैन। तथ्य, तर्क र वर्तमानलाई हेरेर अगाडि बढ्ने हो। अब काठमाडौँले मधेसलाई राम्रोसँग माया गर्यो भने जनकपुर र वीरगञ्जले पनि काठमाडौँलाई माया गर्नेछ र कोही पनि सेन्टिमेन्टल व्यक्ति आएर आम मधेसमा आन्दोलनमा, सङ्घीयताको पक्षमा, त्यहाँ राष्ट्रियताको पक्षमा, सिमानामा आफ्नो भूमिको निम्ति उभिएका जनतालाई काठमाडौँले माया गर्यो भने कुनै पनि त्यस्तो पात्र आएर सेन्टिमेन्टल कुरा गरेर भड्किने छैन।
त्यो हुँदैन।
त्यसकारणले उहाँले खास गरी सीके राउतको कुरा यहाँले गर्नुभयो, उहाँले चाहिँ शान्तिपूर्ण प्रकारले विगतको मेरो पृष्ठभूमि, मेरो चाहिँ जुन प्रकारको कहीँ न कहीँ परिचय बन्न गएको थियो त्यसलाई छोडेर म शान्तिपूर्ण प्रकारले आउँछु भनेर राष्ट्रिय गीत सुरु गरेर उहाँले काम गतिविधि सुरु गर्नुभएको छ। त्यस कारणले त्यो हाललाई सकारात्मक, राम्रो र महत्त्वपूर्ण कार्य हो। भोलि चाहिँ त्यस्तो प्रकारको गतिविधि गर्नुभयो भने मधेसी जनताले सबैले साथ दिन्छ भन्ने छैन।
हजुर हजुर हजुर। अब तपाईँ अर्को महत्त्वपूर्ण प्रश्न के गर्न चाहन्छु भने तपाईँको राजनीतिक लिगेसी जनयुद्ध अथवा तत्कालीन नेकपा माओवादीको एउटा प्रभावशाली नेता भएर नेतृत्व लिएर अगाडि बढ्नुभयो। अहिले विप्लवजी उहाँको समूहलाई चाहिँ सरकारले हदैसम्मको दमन गरेको, दैनिक रूपमा धरपकड गरेको, मान्छेहरूलाई समाति राखेको र केही प्रभावशाली नेताहरूलाई पनि पक्राउ गरिराखेको छ र राजनीतिक अधिकार नै कुण्ठित गर्ने खालको कामहरू भइरहेको छ भन्ने खालको एउटा विश्लेषणहरू पनि आइरहेका छन्। के त्यो हदसम्म सरकार जानुहुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब मैले यो बारेमा सार्वजनिक रूपमा नै बोलेको छु।
हो
मैले के बोलेको छु भनेदेखि अलि हतारो भयो कि,
हो हो, तपाईँ लेख्नु भएको थियो त्यो। हो।
मैले चाहिँ अलि हतारो भयो कि भनेर मैले सार्वजनिक रूपमा बोलेको हुँ। किन बोल्नुभयो भनेर पार्टीका केही साथीहरूले भन्नुभयो। मलाई लाग्यो पार्टीको पक्षमा, सरकारको पक्षमा उभिन्छु, तर फेरि पनि सकेसम्म सरकारको पहल भनेको जुनसुकै पक्षलाई पनि वार्ताद्वारा समस्या हल गर्न प्रयत्न गर्नुपर्छ र असन्तुष्टि भएर चाहिँ नचाहँदा नचाहँदै पनि फेरि देशलाई द्वन्द्वमा लिएर जाने प्रकारका गतिविधिहरूलाई मलजल गर्ने काम राज्यले गर्नु हुँदैन। त्यस कारणले एक डेढ हप्ता उहाँहरूलाई समय दिएर यो समयावधिभित्र वार्तामा आऊ, अन्यथा तपाईँले गरेको विस्फोटन, तपाईँले उठाएको चन्दा, तपाईँले गरेका गतिविधिहरू र जनप्रतिनिधिहरूलाई राजीनामा दिन गरेका कतिपय उहाँहरूका प्रमाणसहित छन् र अलिकति उहाँहरूले गरेका निशानाहरू, विकास निर्माणका कामहरूको बारेमा फेरि राज्यले कहीँ न कहीँ स्टेप लिन बाध्य हुनेछ भन्ने प्रकारको थोरै कोर्स पुरा गरेर गरेको भए त्यसले चाहिँ अलिकति पोजिटिभतिर जान्थ्यो।
यदि नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले चाहिँ ल देवेन्द्र पौडेलजी हामी सकेनौँ, विप्लवजीलाई शान्तिको मार्गमा ल्याइदिने जिम्मा तपाईँले ल्याइदिनु पर्यो भनेर एक खालको जिम्मेवारी तपाईँलाई सुम्पियो भने ल्याउन सक्नुहुन्छ?
होइन, मैले ग्यारेन्टी लिन त सक्दैन, मेरो चिनजान भएको धेरै पटक म आउँदैछु, त्यसमा आउँदैछु, धेरै पटक छलफल भएको साथी हुनुहुन्छ, कुराकानी गर्न सकिन्छ।
किन सक्नुहुन्न तपाईँ?
तर उहाँले नै अब यो गतिविधिमा म जेसुकै होस् म लागि परेँ भनेर भन्नुभयो भनेदेखि त उहाँको कुरा हो। तर मैले चाहिँ सार्वजनिक रूपमा भन्ने कुरा के हो भनेदेखि त्यो बाटो उहाँले हिजै प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत नगरिकन त्यो बाटो चाहिँ मेरो पुरानो मित्रको हैसियतले चाहिँ सही छैन।
म त्यही भएर भन्दैछु, जति तपाईँहरूले सहज रूपमा उहाँसँग वार्ता गरेर उहाँको सेन्टिमेन्ट बुझेर तपाईँहरूले एउटा मूलधारमा ल्याउन सक्नुहुन्छ, त्यति तत्कालीन एमालेका नेताहरूले सक्दैनन् कि भन्ने त्यो खालको
अनि त्यो चाहिँ ठिकै हो, यहाँले भने जस्तै सरकारले त्यो निर्णय गर्नुभन्दा केही समय पहिले फर्मल होइन इन्फर्मल उहाँहरूसँग चाहिँ हाम्रो कुराकानीहरू, टेलिफोन वार्ता कुराकानीहरू हुन्थ्यो। अब अहिले प्रतिबन्ध लागिसकेपछि सहज छैन, औपचारिकता जिम्मा लिएर मात्रै गर्ने कुरा हुन्छ।
डराएर नभन्नुभएको त होइन।
डराएर होइन, किन डराउने, उहाँहरू हाम्रो साथी हुनुहुन्छ, उहाँहरू पनि न्याय स्वतन्त्रता मुक्तिको निम्ति लड्नुभएको र अहिले संविधानमा उल्लेख भएका तिनवटा कुराको निम्ति उहाँ आफै पनि लड्नुभएको एकजना पात्र हो। सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिक पक्षमा हिजोका राजनीतिक मुद्दामा सँगै लडेको हुँदाखेरि त्यही वरिपरिको संविधान बनेको हुँदा यो संविधानमा लेखिएका राम्रा कुराहरूको स्वामित्व लिएर छुटेका कुराको निम्ति फेरि लडौँ भनेर प्रस्ताव गरेका थियौँ उहाँलाई।
यहाँनिर म के जोड्न चाहन्छु भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ पोखरामा के भन्नुभएको थियो भने विप्लवले मेरो नक्कल गर्न खोजे र एक युगमा प्रचण्ड एउटै हुन्छ, धेरै हुँदैन, उनले चाहिँ यो बाटो त्याग्नुपर्छ भनेको सुनियो। तपाईँको पनि अध्यक्ष यो भन्नु हतारो थियो अथवा उहाँले चाहिँ कुन मानसिकतामा यो भन्नु?
अनि यो चाहिँ ठिकै युग फेरिएको छ। यो खास गरी युग भनेको 100 वर्षको अर्थमा भनेको होइन मैले, हिजो अधिकार प्राप्तिको निम्ति लड्ने युग थियो। मोटामोटी पुरै आयो भन्ने होइन, मोटामोटी संविधानमा उल्लेख भएका राज्यका जनतासित सम्बन्धित मौलिक हकहरू प्राप्त भएको र जनतालाई चाहिएको भनेको रोजगार, समृद्धि र विकास हो। अहिले त्यो युगमा हामी प्रवेश गरेका छौँ। यसको अर्थ राजनीतिक मुद्दाहरू सबै सिद्धि भन्ने होइन, बाँकी छन्। राजनीतिक मुद्दाहरू हल गर्दै प्रमुख मुद्दा हो भनेको चाहिँ जनतालाई रोजगार चाहिएको छ। किनभने अहिले पनि रेकर्डमा 53 लाख नेपालीहरू श्रमको निम्ति बाहिर गएको छन्, तिनलाई देख्नु पऱ्यो नि त, तिनलाई यहाँ काम लगाउने गरी हामीले सोध्नु पऱ्यो नि त। तिनलाई काम लगाउने भनेको चाहिँ तिनको माग अनुरूप चाहिँ नेपालमा रोजगारी सिर्जना गरेर विकासका कामहरूलाई अगाडि बढाएर मात्रै पुग्न सकिन्छ, विद्रोहको कुरा मात्रै गरेर पुग्न सकिँदैन। त्यस कारणले प्राप्त भएका उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने कुरा नै सही हुन्छ। त्यसो भएको हुँदाखेरि विप्लवजीले लिएको बाटो राजनीतिक रूपमा सही छैन। देश खण्डहर बनिरहने, द्वन्द्वको कहरमा बसिरहने भयो भने हामी कहीँ पनि पुगिँदैन। कसका विरुद्ध लड्ने अब? हिजो त राजतन्त्र थियो र त्यो आन्दोलन वैधानिकता थियो, वैधानिक बन्यो। त्यस कारणले उही प्रकृतिका विद्रोहका कुरा जसरी हिजो प्रचण्डले गर्नुभएको थियो त्यही प्रकृति अहिले गरेर राष्ट्रिय राजनीतिमा मेरो उपस्थिति हुन्छ, त्यसपछि भूमिका खेल्छु भन्ने प्रकृतिको महत्त्वाकांक्षी सोच राख्नुभएको हो भने त्यो जमानामा त्यो सही थियो। यो चाहिँ अहिले फरक प्रकारको पृष्ठभूमिमा त्यो कुरा सही छैन। अहिले त जनताको खुला पोलिटिक्समा आएर मन मस्तिष्क जितेर जनताको विश्वासमा चाहिँ पहल लिएर मात्रै जनताको नेता हुन सकिन्छ। अब दुई चारवटा गतिविधि गर्न सकिएला, दुई चारवटा चाहिँ फौजी एक्सनहरू गतिविधिहरू हिजोको हाम्रो भाषामा गर्नलाई रिक्स भनिसकेपछि त्यो असम्भव भन्ने कुरा होइन, तर त्यसले राजनीतिक मुभमेन्ट लिन्छ कि लिन्न भन्ने कुरा मुख्य हो।
हजुर।
मलाई जहाँसम्म लाग्छ दुःख नमानिकन यदि उहाँहरूले नै सुन्नुभएको छ भनेदेखि राजनीतिक मुभमेन्ट बन्न हिजो जति सजिलो थियो अहिले त्यति सजिलो छैन, त्यो लाइनदेखि।
भनेपछि अब यसको सेफ ल्यान्डिङ अथवा यसको चाहिँ नि सुरक्षित अवतरण अथवा वार्ता मार्फत राजनीतिक हल कुन बिन्दुमा पुगेर चाहिँ हुन सक्ला त?
अनि यो चाहिँ राज्यले र सबै पार्टीहरूले अझै पनि यस्ता प्रकृतिका समस्याहरू वार्ताद्वारा नै हल गर्ने प्रयत्न गर्नुपर्छ। त्यसपछि पनि हामीले प्रधानमन्त्रीलाई सोध्यौँ, अब प्रतिबन्ध भइसकेपछि वार्ताको अन्त पार्टीलाई नै प्रतिबन्ध होइन, उहाँहरूका गतिविधिमाथिको प्रतिबन्ध हो। गतिविधिहरू विस्फोटन गरिरहने, त्यसपछि गएर उहाँहरूले जनप्रतिनिधिहरूलाई राजीनामा दिएर अन्यथा हामी केही गर्छौँ भनेर धम्की दिइरहने, चन्दा उठाइरहने, त्यो प्रकारको काम राज्यले यति बेला लिगल मान्दैन। के को निम्ति भन्दा हिजो माओवादीले त पोलिटिकल मुद्दालाई अगाडि सारेको थियो, उहाँले एकीकृत क्रान्ति भन्नुभएको छ, कुन पक्षलाई कसरी लिएर गर्ने भन्ने कुराको पोलिटिकल मुद्दा त्यहाँ बाहिर जनतामा प्रष्ट नआएको हुँदाखेरि यो पार्टीमाथिको प्रतिबन्ध भन्दा पनि उहाँहरूले गरेको गतिविधिमाथिको प्रतिबन्ध हो।
हजुर।
वार्ता गर्न हामी तयार छौँ, तर गतिविधि रोकेर वार्ता गर्ने हो भन्ने कुरा उहाँले प्रश्न राख्नु भएको छ प्रधानमन्त्रीले।
हजुर।
त्यस कारणले विप्लवजीहरूले अब त्यही तरिकाले कहीँ न कहीँ प्रेसर दिएर राज्यमा अब अलिकति गतिविधि गर्छु भनेर सोच्नुभयो भनेदेखि झन् नराम्रो हुनसक्छ। यति बेला देशले शान्ति चाहेको छ, परिवर्तनका मुद्दाहरूलाई संस्थागत गरेर विकास चाहेको छ, रोजगार चाहेको छ। त्यसमा आफै लडेर ल्याएका मुद्दाहरू कार्यान्वयन गर्ने बेलामा उहाँले अर्को बाटो लिनु चाहिँ सही छैन।
अब प्रसङ्ग बदलौँ, केही मुख्य प्रश्नहरू छन् बाँकी छन् मसँग। जस्तो नेकपाका अध्यक्ष पुष्पकमल दाहाल ज्यूले हालसालै अमेरिकाको भ्रमण सम्पन्न गरेर आउनुभयो र त्यसभन्दा अगाडि यहाँ पनि अमेरिका पुग्नु भएको थियो र अध्यक्षज्यूले चाहिँ नि नेतालाई अपमान गर्ने अथवा अमेरिकामा त्यो खालको वातावरण भयो भन्ने खालको भर्सन उहाँले दिनुभयो र त्यो अहिले पनि चासोको विषय छ। तपाईँले चाहिँ उहाँको भ्रमणलाई र अमेरिकामा तपाईँ पुग्दाखेरि के कस्ता गतिविधिहरू भए यसलाई समग्रमा कसरी व्याख्या गर्नुहुन्छ?
अनि यहाँले ठिकै प्रश्न उठाउनुभयो। म पनि करिब करिब 35-40 वटा देशमा गएको छु।
अमेरिका रिसेन्टली तपाईँ जानुभएको छ?
अमेरिकामा अस्ति अध्यक्षले जे कुरा भन्नुभयो मेरो मनको कुरा भन्नुभयो भनेर मैले अस्ति बिहान गएर भने। केही नेपाली साथीहरू, मैले साथीहरू भन्छु, जसको नेपालमा भइरहेका यी परिवर्तन र मुद्दा, यी कतिपय आन्दोलनहरू, कतिपय विकास निर्माणकै काम भनौँ, रोजगार सिर्जनाकै काम भनौँ, कुनै पनि प्रकारको भूमिका छैन। त्यस प्रकारका साथीहरूले त्यहाँ गएर अलिकति सेन्टिमेन्टल गतिविधि गरेर चर्चामा आउनुको निम्ति गतिविधि गर्ने प्रचलन रहेछ।
हजुर।
र अब म त्यो हाइटको नभएको हुँदाखेरि मैले त्यो बेहोर्नु परेन। मैले धेरै ठाउँ भेटेँ, जस्तो बाल्टिमोरमा गएर धेरै नेपालीहरू भेटेँ, विचारको हिसाबले माओबद्ध भएको विचारभन्दा फरक विचारका साथीहरूसित पनि सहज छलफल भयो।
हो।
त्यहीँ चाहिँ बाबुराम भट्टराई जाँदाखेरि बाबुराम भट्टराईसित विचार मिल्ला नमिल्ला अर्को पाटो हो, तर परिवर्तन पक्षमा त उभिनु भयो नि त उहाँ।
हो। हो।
बाबुराम भट्टराई जाँदाखेरि पनि त्यहाँ कालो झन्डा देखाइयो।
हो।
न्युयोर्क गएँ म, त्यहाँ पनि त्यस प्रकारको गतिविधि गर्ने साथीहरू, मैले साथीहरू भन्छु नेपाली भएको हुँदा हुनुहुँदो रहेछ।
हजुर।
मैले जाने बेलामा एयरपोर्टमा चाहिँ मैले उहाँलाई भने, हाम्रो प्रचण्डजीलाई यस्तो गर्न सक्छन् है, त्यहाँ यस्तो ट्रेन छ। त्यसपछि मैले उहाँसँगै जाने हाम्रो उहाँको छोरी गङ्गा दाहाललाई त्यो विशेष चाहिँ सार्वजनिक कार्यक्रममा जाँदाखेरि त्यहाँ चर्चामा आउनुको निम्ति एक दुईजना त्यस्ता सेन्टिमेन्टल मान्छेहरू त्यहाँ छन्, गतिविधि गर्न सक्छन् भन्ने कुरा मैले उहाँलाई भने। अब उहाँले पनि त्यही फिलिङ गर्नुभएको रहेछ।
हो, तपाईँ हामी सबैलाई एउटा डर त थियो नै, नेताहरूले त्यो खालको आकलन पनि गरिरहेको थियो, तर प्रचण्डजी पुगेर आउनुभयो, उहाँमा एउटा साहस, त्यो इन्सपाइरेसन चाहिँ कसरी आयो होला?
होइन, त्यो यस्तो कस्तो हो भनेदेखि त्यो राज्यबाट जति बाहिर मुद्दा सुद्दाको कुरा पनि त्यो होइन, सही थिएन त्यो। किनभने वेब क्लियर गरेर जाने भन्छ, माओवादीका झन्डै 40 जना कति हिजोका द्वन्द्वकालमा लाइटेड भएका मान्छेहरूको बारेमा, जस्तो म अमेरिका जाँदाखेरि पनि 3 महिना 2 महिनाको त्यो टोटल कोर्स पुरा गरेर म प्राइभेट यो काममा जाने हो भनिसकेपछि मात्रै भिसा दिएको हो। सबैको निम्ति त्यो छ। शान्ति प्रक्रिया त हामीले टुङ्गायौँ। शान्ति प्रक्रियामा आइसकेपछि पनि चाहिँ 5वटा मन्त्रालयबाट वेबरमा क्लियरेन्स नगरिकन अमेरिकामा चाहिँ माओवादी पृष्ठभूमिका नेताहरूलाई सजिलै भिसा दिँदैन, त्यो क्लियर गरेर जानुपर्छ।
हो, तपाईँले गर्नुभयो, तपाईँको हकमा के भयो, सोधपुछ भयो कि भएन?
त्यो क्लियर मैले गर्न गएको मेरो हकमा चाहिँ होइन, केही पनि भएन। मेरो हकमा मैले त्यो गरिसकेपछि त्यहीँबाट छ चाहिँ त्यो होइन, हामी चाहिँ टाउकाको मूल्य तोकेकै व्यक्ति हामी थियौँ।
तपाईँको नि कमरेड लगाएको फोटो त छ, गुगलमा भेटिन्छ, दूतावासले सहज दियो तपाईँलाई?
त्यसो भएर चाहिँ ममा भिसा दिएन।
ए
तपाईँको बारेमा तपाईँ वेटिङमा हुनुहुन्छ, हामीले सोधपुछ नगरी दिन सक्दैनौँ भनेर म फिर्ता भएँ। पछि उहाँहरूले नै आफै फलो गरेर उहाँहरूले बोलाएर चाहिँ यही विषयहरूमा तपाईँको पृष्ठभूमि यो छ, के के गर्नुभयो डिटेल मैले तपाईँलाई भन्न चाहन्छु। डिटेल सेना हुँदाखेरि के गर्नुभयो, ब्युरो इन्चार्ज हुँदाखेरि के गर्नुभयो, पोलिट ब्युरो हुँदाखेरि के गर्नुभयो, स्थायी समिति हुँदाखेरि के के भूमिका पुरा गर्नुभयो भने डिटेल उहाँहरूले किस्ता किस्तामा माग्नुभयो।
भन्नुहोस्।
अङ्ग्रेजीमा किस्ता किस्तामा पठाइदिइसकेपछि बल्ल चाहिँ मैले भिसा पाएको हो।
ए
मलाई जहाँसम्म लाग्छ प्रचण्डजीलाई पनि त्यो गर्यो, बाबुराम जाँदा पनि त्यो गरे हो।
हजुर हजुर हजुर
त्यसो भएपछि राज्यले क्लियर गर्यो। त्यो अलिकति सेन्टिमेन्टल कुरा गर्ने भनेको त राज्यसित सम्बन्धित व्यक्तिले होइन, नेपाली मुलुकै अलिकति त्यस्तो प्रकृतिको गर्नु पर्यो।
हजुर। अब दूतावासले तपाईँलाई त्यस्तो खालको प्रश्न गर्दाखेरि तपाईँले जे जे गर्नुभयो त्यो भन्नुभयो कि ढाँट्नुभयो?
म जे गरेँ त्यही भने किन ढाँट्ने? त्यो ढाँटेपछि त झन् बिग्रिन्छ त्यहाँ त। उहाँहरूले यति सूचना राख्नुहुन्छ, हिजोको सूचना छ उहाँहरूसित, सबभन्दा चाहिँ उहाँहरूको सूचना धेरै प्रभावित भएको मैले बुझेँ।
हजुर हजुर हजुर।
त्यस कारणले जुन पदमा जे गर्दा उहाँले जे माग्नुभयो त्यही कुरा मैले गरेँ, किन ढाँट्ने? हामीले गरेकै हो।
एउटा प्रसङ्गमा जोड्न चाहन्छु, तपाईँहरूले जस्तो तत्कालीन नेकपा माओवादीसँग लिगेसी भएको र नेतृत्वमा रहेको तपाईँहरू जस्तो नेताले केही मुद्दाहरू जस्तो बाल सेनाको मुद्दा, केही जघन्य अपराधमा संलग्न भएको भनिएको मुद्दाहरूलाई चाहिँ अलिकति हेलचेक्राइ गर्नुभएको र सेटलमेन्ट राम्रो नगर्दाखेरि चाहिँ नि त्यसले अलिकति व्यवधान ल्याएको हो, यसलाई सेटलमेन्ट गर्न सकिन्छ भन्नेहरू पनि छन् नि।
यसलाई म दृढतापूर्वक चाहिँ म खण्डन गरेर मैले चाहिँ खेद प्रकट पनि गर्न चाहन्छु। मैले यो शब्द किन राख्नु भनेको भनेदेखि चाहिँ जसले जनयुद्धको बारेमा छेउन टुप्पो पनि मर्मको बोध गरेनन् र नेपालमा हामीले नै शान्ति प्रक्रिया टुङ्गायौँ, हामीले लड्यौँ, कोसित लड्यौँ? नेपाली सेनासित, नेपालको पुलिससित, कोसित लड्यौँ?
तत्कालीन शाही सेनासँग हो।
राज्यसँग। जब राज्य पक्ष यहाँको पोलिटिकल पार्टीहरू, सेना, प्रहरी जो लडे तिनी शान्ति प्रक्रियामा आउन तयार भएर वार्ता भएर चाहिँ जुनसुकै सङ्ख्यामा भए पनि सेना समायोजन भयो, कुनै समस्या छैन। एकजना पनि सेनाको व्यक्तिले यिनलाई कारवाही गर भनेर उजुर गरेर हिँडेको छ र छैन नि त।
छैन छैन छैन।
र केही त्यस्ता सङ्घ संस्था, मलाई नाम लिन बाध्य नपार्नु होला, केही त्यस्ता डलरको खेती गर्ने सङ्घ संस्था छन् जसले चाहिँ एक दुईजना हाम्रा भाइ बहिनीहरूलाई टिपेर, त्यो पनि म तपाईँलाई पऱ्यो भने प्रमाण दिन चाहन्छु, उनीहरू पिएलए होइनन्।
हजुर। हो
पिएलए को हुन् भन्ने त हामीलाई थाहा छ नि त, पिएलए नै होइनन्।
हो हो हो।
बाई the way पछि चाहिँ कुनै शान्ति प्रक्रिया आइसकेपछि 63 पछि उहाँहरू कति सङ्ख्या पुर्याउन चाहिँ जोडिनु भयो होला, अथवा मिलिसियामा होइन पाउनु मिलिसियामा जोडिनु भयो होला, र कोही पनि बच्चा हामीले लिएर हिँडेका होइन।
सङ्ख्या पुऱ्याउनु त कमजोर त गर्नु भएन त्यो। हजुर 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 हजुर
र जनयुद्ध भनेको चाहिँ पोलिटिकल गाइडेन्सका आधारमा गरिएको लडाइँ हो त्यो।
हजुर
अलिअलि एकाध मिस्टेक भएन हामी भन्दैनौँ, तर शान्ति प्रक्रियामा आएर जो द्वन्द्वमा पक्ष थिए तिनी मिलाउन हिँड्ने, मेलमिलापमा हिँड्ने, डलरको खेती गर्नेहरूले चाहिँ उचालेर कहिले कुनै बच्चालाई टिपेर लिएर गएर चाहिँ उजुरी हाल्न लगाउने, कहिले के गर्ने जो खेतीपाती गरिरहेका छन् त्यसको म दृढतापूर्वक खण्डन गर्न चाहन्छु।
हजुर।
र त्यो शान्ति प्रक्रिया विरोधी कुरा हो त्यो।
अब हजुर हजुर। अब अन्तमा तपाईँ आजभोलि जिल्लातिर एकदमै व्यस्त देखिनुहुन्छ, गाउँ गाउँमा हिँडिरहेको देख्न पाइन्छ, सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा सञ्चार पनि आइरहेका हुन्छन्। तपाईँले चुनाव पनि जित्नुभयो, अब सुनिन्छ मन्त्रीमण्डल पनि अब पुनर्गठन गर्दै हुनुहुन्छ सम्मानित प्रधानमन्त्रीज्यूले भन्ने हल्लाखल्ला पनि आइरहेका छन्। तपाईँको स्तर, तपाईँको चाहिँ नि योगदान अनुसार तपाईँ मन्त्री हुने मान्छे पनि हो भनेर पनि भन्छन्। अब के तपाईँको मन्त्री हुने सम्भावना, तपाईँको यो अभ्यास त्यस्तो देखिन्छ, के छ अन्तिममा?
अब यो एभर्सन गर्दाखेरि डक्टरहरूले छोरो कि छोरी भनेर भन्दैनन् नि आजभोलि, किनभने छोरी भयो भने अझै पनि त्यो मानसिकता छ कि पहिले नै सुरुमै चाहिँ जानकारी दिँदाखेरि अझै पनि समाजमा त्यो प्रकारको फिलिङ छ नि त। त्यस कारणले मैले यो प्रसङ्ग किन जोडेको भने मिल्ला नमिल्ला, अब मन्त्रीमण्डलमा को पर्छ पर्दैन भन्ने कुरा अहिले हामीले भन्ने कुरा होइन, त्यो चाहिँ पार्टीले निर्णय गरिसकेपछि पार्टीले गर्ने कुरा।
हो हो।
तर यति मात्रै भन्न चाहन्छु, म एउटा बलियो सशक्त उम्मेदवार हो र केही गर्ने चाहना पनि छ,
र विश्वासको र तपाईँ अब विश्वासिलो पात्र पनि बन्दै हुनुहुन्छ भन्ने सुनिन्छ।
जस्तो यहाँले जिल्ला भन्नुभयो, जिल्लामा गइरहेको छु। अहिले पनि म खानेपानी मन्त्रालयमा चाहिँ अहिलेको चलिरहेका समपूरक बजेट पार्नको निम्ति म हिँडिरहेको छु र म आफ्नै पहलमा थुप्रै चाहिँ 20-22वटा राम्रा योजनाहरू गइ पनि राखेका छन् जिल्लामा।
हो हो जिल्लामा। हजुर हजुर।
र सकेसम्म आफ्नो जिल्लाको निम्ति म धेरै समय अरू जिल्ला र अन्त पोलिटिक्स गरेको हुँदाखेरि त्यो जिल्लाको प्रगतिको निम्ति म चाहिँ सक्रिय भएर लाग्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
हो
यहाँले भने जस्तै चाहिँ क्याबिनेटको उम्मेदवार हुँ, तर अब त्यही नभएपछि त्यत्तिकै आत्तिएर हिँड्ने पक्षमा म छैन। पोलिटिक्स गर्ने हो, पार्टीको आवश्यकता अनुसार त अहिले पक देशभरि पार्टीको काममा राष्ट्रिय भूमिकाको चाहिँ काम दिनुहोस्, म खुसी हुन्छु भनेर मैले अस्ति बिहान गएर प्रचण्डलाई त्यही अर्थमा चाहिँ बुझ्दा राम्रो हुन्छ।
हजुर। हो हो। गुड। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो र हाम्रो केही प्रश्नहरूको समाधान गरिदिने प्रयास गरिदिनु भयो। Thank you so much तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरा केही अनुभूतिहरू, भनाइहरू यो लोकप्रिय मिडिया मार्फत राख्न दिनुभएकोमा म कृतज्ञता प्रकट गर्न चाहन्छु।
Thank you, thank you so much, thank you so much.